2028 साल माघ 3 गते साधारण अवस्थाका राजा महेन्द्र करिब एक महिनाको भ्रमणको लागि चितवनतर्फ लाग्छन्। तर माघ 16 गते राति 11 बजे अचानक हृदयघात हुन्छ। भोलिपल्ट बिहान 3:45 चिकित्सकले मृत घोषणा गर्छन्। तत्कालीन युवराज वीरेन्द्र पनि यो अपत्यारिलो देहावसानमा केही शङ्का गरिरहेका थिए, तर पछि चुपचाप हृदयघातबाटै मृत्यु भएको स्वीकार गरे। राजा महेन्द्रको रहस्यमय मृत्युको प्रसङ्ग अघि केही भिन्न प्रवृत्तिको चर्चा गरौँ। 1977 जेठ 30 गते शुक्रबार नारायणहिटी राजदरबारमा कान्ति राज्यलक्ष्मीको कोखबाट युवराज महेन्द्रको जन्म भएको थियो। उनका दुवै आमाहरू भारत सीतापुरका थिए, त्यसैले उनीहरूको राणा परिवारसँग धेरै निकटता थिएन। त्यो समय राजा को थिए भन्दा पनि श्री 3 महाराजा अर्थात् राणा प्रधानमन्त्री को थिए भन्ने महत्त्वपूर्ण हुन्थ्यो। त्यतिबेला श्री 3 चन्द्र शमशेरले देशको बागडोर सम्हालेका थिए। महेन्द्रको बाल्यकालमा दरबारभित्र नै शिक्षा दीक्षाको प्रबन्ध मिलाइएको हुँदा बाहिर खासै सम्पर्क हुँदैनथ्यो। उनलाई अङ्ग्रेजी, नेपाली साहित्य र संस्कृत, सङ्गीत लगायतका विषयमा शिक्षा दिइएको थियो। महेन्द्र घोडचडीमा पनि सिपालु थिए। उनका लागि सानो घोडा राखिएको थियो। युवराज छँदै उनको स्वभाव अलि भिन्न प्रकृतिको थियो। एकपटक युवराज महेन्द्र बिरामी भए। उनको सुसारेको रूपमा रुम्जा टार्की रम्बा गुरुङलाई ल्याइएको थियो। दरबारभित्र नै रहने रम्बालाई उनले गर्भवती बनाए। दरबारमा जस्तो परिस्थिति भए पनि भ्रूण हत्या गरिँदैनथ्यो, जसले गर्दा महेन्द्र 13 वर्षको उमेरमा नै बाबु बने। रम्बाको नाम दरबारले गीता राखिदियो र ल्याइते सरहको अधिकार दियो। आमा छोरालाई सम्पूर्ण खर्चको व्यवस्था दरबारले गरिदिने भए पनि राजपरिवारको सदस्यको अधिकारबाट भने वञ्चित राखियो। गीताबाट जन्मिएका छोरा रविन्द्र बाबु जस्तै गीतकार एवं कवि भएर निस्किए। पछि युवराजको विवाह श्री 3 जुद्ध शमशेरकी नातिनी तथा हरि शमशेरकी छोरी इन्द्र राज्यलक्ष्मीसँग भयो। विवाहको 10 वर्षपछि राजा त्रिभुवन दिल्ली पलायन हुनु केवल 2 महिना अघि युवराज्ञी इन्द्रको देहावसान भएको थियो। राजकुमार धीरेन्द्रको जन्मको समय अत्यधिक रक्तस्रावले गर्दा उनको निधन भएको थियो। इन्द्रको देहावसानपछि महेन्द्र साली रञ्जनाको नजिक हुन थाले। बाबुसँग निहु खोज्दै साली रञ्जनासँग विवाह गर्न जिद्दी गर्न थाले। त्रिभुवन भने अब प्रजातन्त्र आइसकेको हुनाले भावी राजाको विवाह राणा परिवारका सदस्यसँग गराउन चाहँदैनथिए, बरु भारतकै कुनै सियासतकी राजकुमारीसँग गराउने सोचमा थिए। तर महेन्द्रको जिद्दीपछि त्रिभुवनले माहिला छोरा हिमालयलाई राजगद्दीको हकदारको रूपमा युवराज घोषणा गर्ने तयारी थालेका थिए। महेन्द्र पनि रञ्जनासँगको प्रेममा चुर्लुम्म डुबेर युवराजको पदबाट राजीनामा दिई साधारण जनता सरह उनैसँग जीवन बिताउने ठानिसकेका थिए। तर बीपी कोइरालाले त्रिभुवनलाई मनाइदिएका थिए। महेन्द्रको दोस्रो विवाह राणा परिवारमै गर्न त्रिभुवन राजी भए पनि सन्तान नजन्माउने शर्त राखेका थिए। त्यसमा महेन्द्र र रञ्जना राजी भएका थिए। इन्द्र राज्यलक्ष्मीको देहावसानको 2 वर्षपछि 2009 मङ्सिर 25 गते कान्छी साली रञ्जना राणासँग महेन्द्रले विवाह गरे। राजा त्रिभुवन यस विवाहका लागि खुसी थिएनन्। तसर्थ युवराज महेन्द्रले यो विवाहपछि साथीसङ्गी र भाइहरूको साथ बागदरबारबाट रत्नालाई सिधै नागार्जुन दरबारमा लगेका थिए। 2007 सालमा राजा त्रिभुवन भारतीय राजदूतावासमा शरण लिन पुगे। यस अगाडि राजा त्रिभुवनले नेपाली काङ्ग्रेसलाई पाल्पा लगिदिन आग्रह गरेका थिए। पाल्पामा बसेर राणा शासनको अन्त्यको घोषणा गर्ने योजना थियो। तर हेलिकप्टरको व्यवस्था गर्न ढिलाइ हुँदा राजा त्रिभुवन भारतीय राजदूतावासमा पुगे। यसका कारण भारतीयहरूलाई नेपाली राजनीतिमा खेल्न सजिलो गयो। त्यसपछि तत्कालीन भारतीय प्रधानमन्त्री नेहरूले न राजा त्रिभुवनको विश्वास गरे र साथ दिए, न त बीपीलाई नै। नेपाललाई आफ्नो एक प्रान्तझैँ व्यवहार गरेर प्रजातन्त्र आएपछि उत्तर प्रदेशका गृह सचिव गोविन्द नारायण सिंहलाई राजा त्रिभुवनको प्रमुख सल्लाहकारको रूपमा नेपाल पठाए। त्यो समयको नेपाल गेजेटमा उनलाई दिइएको अधिकारको अध्ययन गर्दा उनी सर्वेसर्वा थिए। अझ मातृका प्रसाद कोइराला सरकारको समयमा त सरकारी उच्च तहका 300 कर्मचारी भारतीय थिए। मातृकाले नेहरूको सल्लाहमा एनएम बुचको एक आयोग गठन गरी उनैको सल्लाहमा प्रशासनिक सुधारका नाममा भारतीय कर्मचारीलाई नियुक्ति दिएको थियो।
करिब 3 वर्षको नेपाल प्रवासमा उनले नेपालको सुरक्षा परिषदको एक बैठक दिल्लीमा राख्न पनि सफल भएका थिए। साथै नेपालका सैनिकहरूको संख्या घटाउन निकै ठूलो भूमिका खेलेका थिए। यो सबै बुझेका युवराज महेन्द्र मौकाको ताकमा थिए। महेन्द्रले राजगद्दी सम्हालेपछि सबैभन्दा पहिले यहीँ नै गोविन्द नारायण सिंहलाई भारत फिर्ता पठाए। तत्कालीन समयमा नेहरूले लेखेका पत्रहरूको चाँगै अहिले पुस्तकका रूपमा आइसकेको हुँदा पनि नेहरूका तत्कालीन मनसाय सहजै पढ्न र बुझ्न सक्छौँ।
उपचारका क्रममा 2011 फागुन 30 गते स्विजरल्यान्डमा राजा त्रिभुवनको देहान्त भयो। महेन्द्र राजा बने। राणा शासन हटाउन भारतको सहयोग लिएको हुँदा भारतले आफ्नो हैकम दरबार र राजनैतिक दलका नेतामा पनि बढाएको थियो। तर नयाँ राजाले भारतको दबदबाको विरोधमा कदम चाल्न थालिहाले। त्रिभुवन राजा हुँदा नै नेहरूको नेपाल सम्बन्धी नीतिको विरोध गर्दै आएका महेन्द्रले आफ्नो शासनकालमा भारत र नेहरूको उपेक्षा गर्न थाले। विकासको लागि विश्वभ्रमण गर्न थाले, विभिन्न देशसँग सहयोगको आह्वान गर्न थाले। राजगद्दी सम्हालेको 5 महिनापछि 2012 साउन 17 गते चीनसँग दौत्य सम्बन्ध कायम गरेर भारतको प्रभावलाई केही मत्थर गर्ने कोसिस गरेका थिए। शासन सम्हालेको एक वर्षभन्दा कम अवधिमा 2012 असोज 22 मा पहिलो पञ्चवर्षीय योजनाको घोषणा गरे। 2012 मङ्सिर 29 मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पायो। 2013 वैशाख 20 गते भएको स्वराज्य अभिषेकमा विश्वका प्रमुख राजनायिकहरूको पहिलो पटक जमघट भयो। त्यतिबेला दलहरू पनि परिपक्व थिएनन्, दलहरू बीच मिलाप थिएन, सरकारहरू बन्ने र विघटन हुने भइरहेको थियो। त्यही बेला राजा महेन्द्र लामो विदेश भ्रमणमा निस्किएका थिए। उनले विश्व राजनीतिलाई नजिकबाट निहाले। त्यसकै फलस्वरूप उनले राष्ट्रिय आम चुनावबाट नेपाली कङ्ग्रेसले बनाएको बीपी कोइराला नेतृत्वको 2/3 बहुमतको सरकारलाई पनि अपदस्थ गरिदिए। उनले देशका जनतासँग प्रत्यक्ष संवादको थालनी पश्चिम नेपालबाट गरे। त्यतिबेला बाटोघाटोको अप्ठ्यारो महसुस गरी 2018 सालमा पूर्व पश्चिम राजमार्गको उद्घाटन गरे। विभिन्न उद्योगहरूको स्थापनाको लागि चीन तथा रुसको सहयोग लिए। उनले नयाँ राजनीतिक प्रणालीमा विकासलाई महत्त्व दिएर विशेष सन्देश दिन खोजेका थिए। राजा महेन्द्रको राष्ट्रवादी छविका कारण भारत झनै चिडिएको थियो। राजाको रूपमा महेन्द्रले खासै लामो समय शासन गर्न पाएनन्, पुरा 17 वर्ष पनि शासन गरेनन्। छोटो अवधिमा पनि धेरै काम गरेर देखाएका थिए। सायद यो अवधिमा नेपालमा जुन किसिमको पूर्वाधारहरू बने, यसले पछिसम्म विकासका लहरहरू नै चले। 2026 सालमा राजा महेन्द्रले राजधानी बाहिर नेपालकै करिब मध्य भाग पर्ने गरी महेन्द्र राजमार्ग नजिकै शीतकालीन दरबारको रूपमा दियालो बङ्गला बनाएका थिए। यो दरबार धार्मिक रूपले पनि महत्त्वपूर्ण देवहरूको भूमि देवघाटमा बनाइएको थियो। चारकोसे झाडीभित्र जीवनको उज्यालोको आशाको स्वरूप दियालो बङ्गला बनाइएको थियो। 2028 माघ 3 गते लामो छुट्टी मनाउने उद्देश्यले चितवन लागेका थिए। प्रधानमन्त्री कीर्तिनिधि विष्टलाई माघ महिनाको मन्त्री परिषद बैठक भरतपुरको दियालो बङ्गलामा नै गर्ने पनि जानकारी दिएका थिए। साथै राजा यो छुट्टीमा राजनीतिक निकासको लागि केही गहन निर्णय गर्ने मनसायले विचार विमर्शका लागि पनि एकान्त खोज्दै थिए। चितवन जाँदा उनमा कुनै किसिमको शारीरिक समस्या थिएन। साधारण अवस्थामा चितवन पुगेका राजा केही दिन आफूलाई व्यस्त राख्न शिकारमा पनि गएका थिए। 2028 असोज 19 गतेदेखि 29 गतेसम्म रौतहट र बारा जिल्लामा धार्मिक दङ्गा भएको थियो। त्यसपछि नेपालका जनजातिका अगुवाहरूको रूपमा खड्गबहादुर गुरुङ, नरबहादुर गुरुङ, खगेन्द्र जङ्ग गुरुङ, योगी नरहरिनाथ लगायत धेरैसँग इन्दिरा गान्धीले भेट गरेकी थिइन्। नेपालमा इन्दिरा गान्धीले जातीय द्वन्द्वको तयारी गराउन चाहेको भनक राजा महेन्द्रले पाएका थिए। जुन बेला भारतको राजधानी दिल्लीमा नेपालका जातीय अगुवाहरू इन्दिरा गान्धीसँग गोप्य छलफलमा व्यस्त थिए, त्यही समयमा नै चितवनमा राजा महेन्द्रको देहान्त भएको थियो। नेपालमा पहिलो पटक भएको जातीय दङ्गामा 51 व्यक्तिको हत्या भएको थियो भने 1874 घर जलाइएको थियो। यसको पीडा पनि राजा महेन्द्रलाई गहिरोसँग लागेको थियो। यस्तैमा माघ 10 गते दियालो बङ्गलामा नै भएको मन्त्री परिषदको बैठकमा पनि भारत परस्त एक दुई मन्त्रीबाट केही विरोधका आवाजहरू आएका थिए। राजाले छलफलका लागि अर्को बैठक माघ 17 मा बोलाएका थिए। दलविहीन राजनीतिमा लागेको 10 वर्ष भइसकेको हुँदा पनि देशमा बहुदलीय व्यवस्थाको आवश्यकताको अनुभूति राजाले गरिसकेका थिए। बहुदलीय व्यवस्थामा नेतृत्व भने बीपीलाई नै दिनुपर्छ भन्नेमा राजा निश्चिन्त थिए। राजाको आगामी योजना र नेतृत्वको आह्वान सहितको पत्र बोकेर श्री भद्र शर्मा बीपी निर्वासनमा रहेको सारनाथ गइसकेका थिए। यसको जानकारी मन्त्रीमण्डलकै एक मन्त्रीले गोप्य रूपमा भारतलाई पठाएको आशंका गरिएको थियो। वास्तवमा भारत अझै पनि बीपीको नेतृत्व चाहन्थेन। यस्तैमा माघ 17 को अर्को बैठक बस्ने अघिल्लो दिन राति नै राजा महेन्द्रको देहान्त भयो। राजा महेन्द्रको समयमा नै कीर्तिनिधि विष्ट नेतृत्वको सरकारले चिनिया नाका नजिकै रहेका भारतीय चेकपोस्टहरू हटाएको थियो।
2059 साउन 10 गते राष्ट्रिय पञ्चायतको बैठकबाट संकल्प प्रस्ताव पारित गराई हिमाली नाकामा रहेका 17 भारतीय चेकपोस्ट, त्यहाँ रहेको वायरलेस अपरेटर तथा सैनिक तुरुन्त हटाउन लगाइएको थियो। यसबाट इन्दिरा गान्धी सरकार राजा महेन्द्रप्रति निकै रुष्ट भएको थियो। कीर्तिनिधि विष्टले सन् 1950को सन्धिको कुनै औचित्य नरहेको वक्तव्य समेत दिएका थिए। राणा शासन अझै केही समय टिकाउन मद्दत गर्न लोभ देखाई नेहरूले मोहन शमशेरलाई सन् 1950को सन्धिमा हस्ताक्षर गर्न लगाएका थिए। तर पछि नेहरूले न राणालाई सहयोग गरे न त बीपी र त्रिभुवनलाई, सबैलाई लोभ देखाउँदै आफ्नो स्वार्थ पूरा गरिरहे। सुरुमा सिक्किमले गाभ्ने र त्यसपछि नेपालको तराई क्षेत्रलाई टुक्र्याउने योजना भारतको थियो। सन् 1968मा भारतीय जासुसी संस्था रको गठन भएको थियो। यसका प्रमुखका रूपमा आरएन काउ नियुक्त भएका थिए। यसै क्रममा तराई टुक्र्याउने भनक पाएका राजा महेन्द्रले तुरुन्तै भारतीय चेकपोस्टहरू हटाउन लगाएका थिए। तर महेन्द्रको निधन भयो, उता भारतले सिक्किमलाई विलय गरी छाड्यो। त्यसपछि काओ नेपालको तराई टुक्र्याउने योजनामा अगाडि बढ्दै थिए। अचानक भारतीय राजनीतिमा आन्तरिक समस्या बल्झियो, जसले गर्दा इन्दिरा गान्धीले आपतकाल लगाइन्। सबै राजनीतिक क्रियाकलाप तथा अन्य योजनाहरू रोकिए। काओको नेपालको तराई टुक्र्याउने योजना पनि पूरा हुन सकेन। तर भारत अहिले पनि नेपालमा अस्थिरता चाहन्छ। काओसँगको कुराकानीलाई आधार बनाएर एके यादवले आफ्नो पुस्तक मिसन रमा यसको उल्लेख गरेका छन्। यी त भए षड्यन्त्रका हुन सक्ने केही कारण, तर राजा महेन्द्रलाई केही स्वास्थ्य समस्या पनि थिए। उनलाई 2024 सालमा पहिलो पटक हृदयघात भएपछि बेलायतमा उपचार भएको थियो। 2070 माघ 17 गते शिकारको क्रममा कञ्चनपुरमा बाघलाई ताकेर हानिएको गोली ढुङ्गामा थोकी उछिट्टिँदा छर्राले रानी रत्नलाई चोट लागेको थियो। रत्नको उपचार त्यसबेला नेपालमा नै गरिएको थियो। शाही चिकित्सक मेजर जनरल सुशील चन्द्र हल्डरको विशेष निगरानीमा उपचार भएको थियो। यो घटनाले पनि महेन्द्रलाई चोट पुगेको थियो। 2026 सालमा पनि शिकारकै क्रममा कञ्चनपुरको हरैयामा बाघलाई गोली प्रहार गर्दा नलागेपछि उल्टै बाघले राजालाई आक्रमण गर्न खोजेको थियो। त्यति नै बेला नजिकै रहेका सुरक्षाकर्मीले गोली हानेर बाघ मारेका थिए। बाघको अप्रत्याशित आक्रमणको त्रासले राजा अचानक बेहोस भएका थिए। यसपटक पनि भारतीय चिकित्सकहरूले नै उपचार गरेका थिए। सामान्य अवस्थामा माघ 3 गते दियालो बङ्गला पुगेका राजा महेन्द्रलाई तेस्रो पटक माघ 16 गते राति हृदयघात भएको भनियो, जसको कारण निधन भएको जनाइयो। त्यसबेलाका केही विवरणहरू अनुसार राजा महेन्द्रको उपचारको लागि भारतीय चिकित्सक एमएल भाटिया पनि थिए। यदि एमएल भाटिया उपचारमा संलग्न थिए भने राजा महेन्द्रलाई व्यथाले केही दिन अगाडि नै समाएको हुनुपर्छ। राज्य चिकित्सक सुशील चन्द्र हल्डरले उपचार गरेका थिए। रानी रत्नको पनि उपचार गरेका हल्डर सेनाका चिकित्सक थिए। सेनामा उपरती रहेका उनलाई रानी रत्नको सफल उपचारको लागि अति सुविख्यात सेवालङ्कार समेत दिइएको थियो। अर्का राज्य चिकित्सक सचिव कुमार पहाडी तथा मृगेन्द्र राज पाण्डे पनि उपचारमा खटिएका थिए। यसरी स्वदेशी विशिष्ट चिकित्सकले उपचार गरिरहेको समयमा एम्सका प्रख्यात चिकित्सक एमएल भटियालाई बोलाइयो। उनको उपस्थिति नै धेरैलाई प्रश्नचिन्ह राख्ने ठाउँ बन्यो। उनको आगमनपछि नै राजाको देहान्त हुँदा उपचारमा लापरवाही वा षड्यन्त्र भएको आशंका भयो। डाक्टर भाटिया एम्समा पहिलो पटक पेसमेकर प्रत्यारोपण गर्ने चिकित्सक हुन्। उनले सन् 1965बाट पेसमेकर प्रत्यारोपण मात्र गर्दै थिए। तसर्थ कतै दियालो बङ्गलामा सीमित स्रोत र साधनबीच पनि उनले अपरेसन गर्ने प्रयास त गरेनन्, जसको कारणले राजा महेन्द्रको देहान्त भयो। यदि राजा महेन्द्र गम्भीर हृदयाघातबाट पीडित थिए भने किन तत्कालै सुविधा सम्पन्न अस्पतालमा लगिएनन्? राजा महेन्द्रको मृत्युबारे जोन कोपम्यानको विवादास्पद भनाइ आएको थियो। महेन्द्रलाई हृदयघात हुँदा कोपम्यान र राजा दुईजना सँगै थिए। उनले नै शाही डाक्टरलाई तत्कालै बोलाएका थिए। जोन कोपम्यानलाई कतै कतै सिआइएको एजेन्टको उल्लेख गरिएको देखिन्छ। यदि यसो हो भने जोन कोपम्यान राजा महेन्द्रसँग एकान्तमा व्हिस्कीमा रम्नुको कारण के थियो? राजा महेन्द्रको देहान्तपछि कोपम्यान नेपाल छोडेर गएका थिए। जोन कोपम्यानले अचानक 2029 सालमा नेपालबाट पलायन गरेका थिए। उनले चलाइरहेको होटेल टाइगर टपको जिम्मा जिम एडवर्ड्सलाई दिएका थिए, जबकि उनले 2014 साउन 20 गते राजा महेन्द्रको विश्वासपात्रको रूपमा होटेल टाइगर टप चलाउन 15 वर्षको लागि चितवनको जङ्गलको बीचमा रहेको 170 एकड जमिन लिएका थिए। जोन कोपम्यानले आफ्ना दुई लगानीकर्ताको रूपमा अमेरिकी राज्य डल्लासका हर्बर्ट डब्लु क्लाइन र टोडी ली विन्ने जुनियरलाई लिएका थिए। यसरी नेपालका लोकप्रिय र विकासवादी छवि बनाएका राजा महेन्द्रको मृत्युको कारण भने अझैसम्म रहस्यको गर्भमै छ।